यस्तो झन्
यस्तो मजाले फुल्छ यति बेला यसले नि।
म त यता बर्खामा मास्तिनु जस्तो पो।
यसलाई पनि यहीँ राखी छोडौँ, यसलाई काटेर रोपिदिने हो। अब लैजाऊ त, पातलो पातलो राख्नुपर्छ। हुन त अहिले ओसारिसकेर मिलाउँदा पनि हुन्छ होला कि हुन त। हेर्नुहोस् है, यहाँ त दुई कलर वरिपरि फुल होइन,
यो तपाईँले मिलाउनु भएको थियो होइन?
त्यो मैले मिलाएको होइन। ल यति भयो, ल हेर्नुहोस् है, अलिकति पातलो चाहिँ पातलो पातलै भयो। यो पनि निस्क्यो सबभन्दा गाह्रो चाहिँ त्यही ढोका छेउको थियो।
ए कत्रो थियो नि पानी,
छ्याङ्ग भयो त यो त,
कस्तो दामी भयो नि।
छ्याङ्ग भयो,
कलरै भएन हौ यो कलर पनि।
गलेर हत्तु पनि भयो नि त। बर्खामा कस्तो मिठो कलर आउँछ नि। अस्तिदेखि उखाल्नुलाई चाहिँ भन्दै थिएँ मैले पनि मनमा नै, तर एउटा मात्रै उखाल्दाखेरि त्यसको फर्मेसनै बिग्रियो नि, त्यो भएर।
अनि फेरि यो दौरा पुरा जाने रहेछ नि त,
ल हेर त,
भएर करक्क सार्दैछु।
हेर त, ठिक छ।
हजुर र अरूले चाहिँ त्यहाँ त कति 12-13 मात्रै दिन्छ क्या, 14।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरूमा फेरि पनि सुस्वागतम अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानै छ आज चाहिँ भने अलिकति घामले दर्शन दिएको छ, हाम्रोतिर पानी परिरहेको छ। मैले पहिला पनि भनेको छु पानीको भिडियो मैले बनाउनु पाएको छुइनँ, किनकि दिनमा पानी आउँछ, म स्कुलतिर हुन्छु, हामी भिडियो बिहानै बनाउँछौँ। अनि त्यो पनि भयो, फेरि घाम लागेको लागेको बेलालाई छानेर हामी भिडियो निर्माण गर्छौँ। अनि हिजो चाहिँ स्कुलबाट आइसकिसके पछाडि अत्यन्तै ठुलो पानी पर्ला जस्तो गऱ्यो, पानी चाहिँ छिटायो मात्रै, तर हावा यति बेगले चल्यो मेरो यहाँको छाता नै उडाइदियो क्या। अहिले यहाँ तपाईँले छाता देख्नु भएको छैन होला, यहाँ उडाइदियो। अनि त्यस पछाडि उडाएर यहाँ टिनमा पुऱ्याइदियो होइन, त्यो अलिकति च्यात्यो पनि, त्यसलाई हामी सिउछौँ, थोरै मात्रै च्यातिएको छ। अनि त्यो सँगसँगै परिवर्तनको कुरा गर्दा यहाँ छाता हट्यो, अनि त्यसलाई हामी राख्छौँ फेरि पनि, तर आज पनि त्यस्तै हावा चल्ला जस्तो छ र मैले नराखेको। अनि अर्को चेन्जेस भनेको चाहिँ हामीले यहाँ लिएको छौँ। यहाँ तपाईँले के चेन्ज देख्नुभयो होला हाम्रो आँगनमा? यो लाइनमा चाहिँ फुल्दै नफुल्ने के थियो भन्नुहुन्छ भने यो थियो के पऱ्यो, यो लालुपाते थियो। लालुपाते चाहिँ हामीले यहाँ निकाल्दैछौँ। हिजो बेलुका झन्डै 1-2 घन्टै लाग्यो होला हामीलाई यहाँ निकाल्दैछौँ। यो सबै काटेर चाहिँ म अब बाहिरतिर रोपिदिन्छु बरु। अनि यहाँ चाहिँ हामीले यहाँभित्र रहिएको जुन त्यो फुल पनि टिप्नुपर्छ ल, लगेर ऊ पर राख्नुपर्छ। अनि त्यहाँ भएको एजिलिया जतिलाई चाहिँ हामीले यहाँ राखिदिउँ यसरी। कस्तो देखियो हामीलाई कमेन्ट गरिदिनु होला। यहाँ अगाडि राखिदिएको छौँ हामीले होइन, चटक्कसँगले।
मैले आइडिया
ल हेर्नुहोस् है यहाँ कति छ कोपिला चाहिँ, फुलको कोपिला।
कसको आइडिया भनिदिनु त
यो दिपाको आईडिया अरे है, ल भनिदिनु भन्दैछ। ल यसरी चाहिँ यो उसकै आइडिया हो नि त, यहाँ राख्नुपर्छ भनेर अस्तिदेखि भनेको। अनि फेरि आज पनि हामी के गर्छौँ त भन्दाखेरि यहाँ पनि धेरै फुल भयो नि त, असाध्यै धेरै, यो हिँड्नु अप्ठ्यारो भयो, त्यस कारणले गर्दा यो जुन एजिलियाहरू छ अब यिनीहरूलाई हामी फेरि निकालेर चाहिँ कहाँ राख्छौँ होला आज तपाईँहरूलाई हामी देखाउनेछौँ है।
सफा गर्ने अप्ठ्यारो आँगन सोध्ने।
यो ठुल्ठुलो दुईवटा मात्रै यता राख्छौँ हामी, यो दुईवटा ठुल्ठुलो यो पटहरू चाहिँ मिलाउनु चाहिँ पर्छ होला।
यो दुइटा मैले कता मिलाउनु पर्छ।
तर यो मसिनो जुन पटहरू छ यिनीहरूलाई चाहिँ हामी निकाल्छौँ अहिले, र कहाँ राख्छौँ त भन्दाखेरि अब तपाईँहरूले देख्नुहुनेछ त्यो कहाँ राखिन्छ है त। अनि यहाँ चाहिँ हिजोको यो पनि टिपेको छैन, यो पनि लानुपर्छ होला आज। अनि बिहानै मैले यहाँ सरसफाइ गरेको, उसले सोर्दैछ, मैले यो फुलको पुरा त्यो पत्ताहरू फेरि बिहान पनि निकालेको थिएँ नि त। अनि मैले यहाँ सिकेचर बोकिरहेको छु, यसको चाहिँ काम छ। त्यो काम चाहिँ के हो त भन्दाखेरि अब यो फेडअप भयो, यिनीहरू निकालिदिन्छु, पानी आयो भने झन् फोहोर मात्रै हुने रहेछ। यो सिनेरियाहरू चाहिँ एकदम फेडअप भइसक्यो, त्यस कारणले गर्दा यसलाई म काटेर यसको बोट चाहिँ हामी फालिदिने हो। अनि पट चाहिँ हामी तल रियुज गर्छौँ के केमा है। अनि यो चाहिँ अहिले हामी फाल्दैनौँ, यसको चाहिँ बिउ रेडी नै भएको छैन होइन, सिड्सहरू छिपेको छैन, त्यसैले यसलाई चाहिँ हामी राख्छौँ, तर त्यसलाई चाहिँ म काटिदिन्छु। भिडियो हेर्दै गर्नु होला। यहाँ हाम्रो साथी पनि आइपुग्नु भयो। Good morning. एक्लै हो? पल्पसा चाहिँ माथिबाटै जान्छ कि आउँदैन हौ बिहानको कोचिङ? आउँछ। ए कहिले बाजेको उसँग चाहिँ अनि? ए बाजेको छ होइन।
यसो त्यो अर्को बहिनी
ल यहाँनिर चाहिँ सोर्दैछ दिपाले चाहिँ, यहीँ मजाले सोर्दैछ। स्टुडेन्ट स्कुल जान थाल्यो, बिहानको कोचिङ। मेरो चाहिँ अहिले बिहानको क्लास छैन र ढुक्क छ। यहाँनिर यति है, यो फुल यसले मजाले फक्रियो नि सेतो, यो सेतोमा है मैले भनेको थिएँ नि कस्तो मिठो कलर छ यसको चाहिँ भनेर। यो सेतो र त्यहाँ भुइँमा फुल्ने सेतो एजिलिया फरक छ। यो भुइँमा फुल्ने सेतो एजिलिया नराम्रो छ, मैले अस्ति पनि देखाइदिएको थिएँ। अन्त यो चाहिँ राम्रो छ। यो कति पट छ भने यहाँ एक पट, यताबाट दुई पट जस्तो लागेको छ मलाई। यहाँ छ एकपट्टि, यहाँ चाहिँ दामी फुलेको छ, कस्तो मिठो कलर छ क्या यसको, लामो समयसम्म अडिन्छ पनि।
भेटिहाल्छ होला नि त्यसले।
यो यस्तो छ हाम्रो फुल। यो चाहिँ म काटिदिन्छु, यो पट चाहिँ तल ओसार्नुपर्छ।
हेर्दो रहेछ।
यो काट्छु, कहाँ फालिदिने हो, यो पनि त्यतै होला हौ।
तर
ल यो पनि फालिदिनु पऱ्यो। यसले फोहोर गर्छ क्या यो फेडअप भइसकेपछि चाहिँ।
छोरीले खाना खायो कि खायो?
थोरै फालेको थिएँ मैले, कुकुरलाई पो दिएँ, अलिकति फाले खाएको थियो खाना त।
अलिकति पछि देख्छ नि त आज।
ए ल हामीले चाहिँ फुलहरू फेडअप भएको फुलहरू फाल्दैछौँ है। यो माटो यो युज हुन्छ है, फेरि यो फाल्नु हुँदैन। कतिले चाहिँ पटैसँग माटैसँग फाल्छ नि त, त्यो माटोमा फेरि केही मलहरू फिटेर यसमै जङ्गलको माटो फिटेपछि यो रियुज गर्न सकिन्छ अर्को पटको लागि। ल यसको सिड्सहरू मैले अस्ति अलिअलि त निकालेको थिएँ, अझै निकाल्नुपर्छ कि हौ
के चाहिँ यसको
सिडहरू नि, अस्ति अलिअलि त निकालेको थिएँ कि। तिमीले त्यो फिकलबाट लिएको चाहिँ राम्रो फुलेन, बन्दै यसको चाहिँ नराख्नै पऱ्यो है मैले सिड।
हो त नराखेको छ नि।
त्यति तर राम्रो फुलेन क्या। ल मैले यति पटहरू सफा गरेँ अहिले, त्यताको बाँकी छ, अरू त राम्रै छ अहिलेसम्म फुल होइन। अब यसले चाहिँ फोहोरै गरेँ, त्यस कारण गर्दा मैले यो फालिदिएँ। कति धेरै भुइँमा झरिरहन्छ, कतिपटक सोर्ने होइन, त्यो भएर चाहिँ मैले निकालिदिएको। यहाँ तल स्टक छ यो फुल चाहिँ, यस्तो त छ यो होइन। पहिला यो लैजाउँ न, बिस्तारै लानुपर्छ, कति मैला हुन्छ है।
राम्रो फुलिसकेपछि कसरी
त्यही त फुल्दा त राम्रो, यसले कति मजाले फुलेको छ है, मजाले पोखरीको साइडमा भएको यो फुलले मजाले फुलेको छ। अब हामी यो लाली पातहरू चाहिँ हटाइदिन्छौँ, यसले काम दिएन है, नराम्रो देखियो, फुलेको जस्तो चाहिँ गर्दैछ तर यो ठिक छैन। त्यसैले यो वरिपरि चाहिँ हामी त्यो एजिलिया लिएर अब राखिदिन्छौँ यहाँ ठ्याक्कैसँगले, यसरी गरेर निकालिदिने। के अरे हौ
आफ्नै लाउने आफ्नै अनुहारको
हो र। अनि मैले यहाँ छाता निकालिदिएको छु अहिले। अब यो चाहिँ सुकोस् भनेर हिजो पानीले भिजेको थियो, अब यसलाई स्टिकर लिएर टाँस्ने बेला भएको छ। यहाँ च्यातियो नि त यी छाता त, उता देख्नु हुनुहुन्छ नि। ल यो भयो है, हुन त छाता अर्को ल्याउँदा पनि हुन त भइहाल्छ, तैपनि माया लाग्छ। अब हामी त्यो काम गर्छौँ यतातिर, तिमीले त्यो एजिलिया ओसारिदेऊ। अनि ल पहिला लुगा झिक्ने, अनि बाख्रा झिक्ने, अनि त्यस पछाडि यता म यो हटाउँदै गर्छु नि त।
पहिला लुगा झिक्छु होला हौ।
ल यो चाहिँ
फोकाटे झऱ्यो भन्नु हुँदै थियो
मैले त्यो त कहाँ पो राखेँ, दुईवटा चाहिँ त्यता राखेको छु। ल यो भयो, यता राखिदिउँ। अनि यसलाई पनि निकाल्ने, यहाँ कामै दिएन क्या यिनीहरूले, यस्तो घिनलाग्दो भयो। ल हेर्नु त यहाँ यस्तो भयो होइन। अब यिनीहरूलाई अलिक सफा गरेर ठ्याक्कै राख्नु छ क्या, वरिपरि राखिदिनु छ। कस्तो देख्दो रहेछ अहिले हेरिदिनुहोस् है त। लुगा त सफा गरेर ठ्याक्कैसँगले राखिदिने हो। हिजोको भन्दा छिटो हुन्छ यो चाहिँ काम, किनभने यो गिटी सिटी मिलाउनु पर्दैन कि। तर यो गोड्नु पर्ने रहेछ नि त।
के चाहिँ
उही छ त, त्यही त। यो झारले चाहिँ अब यस्तो तनाव दिन्छ नि बर्खाभरि, यस्तो तनाव दिन्छ नि यसले, साध्यै नै हुँदैन क्या। यो कति आउँछ आउँछ। यिनीहरूलाई चाहिँ यसो निकालेर चाइनिज दुबो चाहिँ ल्याएर यहाँ मैले रोपेको कता कता, तर भएन हौ। यहाँ चाहिँ अलिकति थिएछ, यसलाई झन्डै फ्याँकेछु मैले। यो चाइनिज दुबो हो नि, यो चाहिँ साह्रो धेर आउँछ, आउनु चाहिँ बर्खामा चाहिँ, तर पनि अब रोप्नै पर्यो है।
यसलाई पोरै अलिक मास्दिउँ भनेको।
है बर्खामा फाँडिन्छ नि त आधी उधी, यस्तो हुन्छ है। यसको चाहिँ कति आउँछ भने आउँछ कत्रो कत्रो हो यो उयो पनि, डाला पनि झार गोडाइले खत्तम बनायो, झार गोडाइले खत्तम बनायो। यो चाहिँ निकाल्नै अप्ठ्यारो हौ यो, यसले त अप्ठ्यारो हुने रहेछ नि त है करुणले त। यो दुबो चाहिँ कति फैलिएको भने फेरि फैलियो माया दुबो सरी त्यसै भनेको होइन रहेछ, साह्रै फैलिँदो रहेछ। फैलियो माया दुबो सरी। साह्रो पऱ्यो हौ उखाल्नु, यसको वरिपरि राखिदिउँ भनेको त मेहनतै साह्रो पर्ने रहेछ। यति गरेपछि त सक्यो है काम। ल अब चाहिँ लगभग लगभग सक्नु आँट्यौँ है हामीले। दिपाले त्यहाँ गोड्दैछ, यस्तो मजाले फुल्छ यति बेला यसले नि,
यस्तो झन् म त यो त बर्खामा मास्दिनु जस्तो पो हुन्छ।
जेठमा पनि फुल्छ नि यसले होइन, कि फुल्दैन?
फुल्दैन अब आएको आएकै कति आउँछ आउँछ यति बेला।
खाली छ त्यतै फाल ल, यो साइड बिचतिर खाली होला जस्तो लाग्छ। हामीले त्यो झारहरू उखालिसक्यौँ, अब चाहिँ त्यस्तो खाली खाली ठाउँतिर हालिदेऊ न। अब चाहिँ म यहाँ खन्छु अलिअलि, अनि त्यस पछाडि ठक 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 राखिदिने हो। यो यिनीहरूलाई चाहिँ उहाँ परै लगेर राख्यौँ होला एकै ठाउँ, कि म काटिदिन्छु अनि पर ओसारौँ ल।
त्यो त माथि
माथिल्लोपट्टि नलैजाऊ, त्यो कुहिँदैन त्यो झार त, फुल मात्रै लगेको मैले। यहाँ एकै ठाउँ राखी छोडौँ ल। पनि यहीँ राखी छोडौँ, यसलाई काटेर रोपिदिने हो। ल हामीहरूले यो वरिपरि सफा गरिसक्यौँ, अहिले यस्तो देखियो रित्तो होइन। अनि अब हामी यहाँनिर एजिलिया राख्छौँ, यो रित्तो देखियो नि त। अब चाहिँ यहाँ माथि छ एजिलियाहरू, यतैबाट ओसारौँ होला, कलर मिलाउँदै राखिदिनु ल, त्यही अनुसार म गाडिदिन्छु।
त्यो फुलेको छैन सानो पाइलाको
हो त्यही लैजाउँ, त्यो अगाडिपट्टि राखिदिनुपर्छ ल है, त्यो चाहिँ यहाँ राखिदिनुपर्छ ल, हो त्यो साइडमा। ल एउटा एजिलिया त्यहाँ गयो। अब हाम्रो आउँदैछ क्रमैसँगले, अब सेतो होला,
राखेको अर्को
यो चाहिँ सेतो एजिलिया जाँदैछ है। यो त हेभी छ नि यिनीहरू, अब यिनीहरू पनि सबै गाडिदिने हो त्यतै, फुल राख्ने ठाउँै भिड भयो नि त। अनि यो लाइनमा चाहिँ हामी सेतो पटहरू भरे सारिदिन्छौँ, त्यता चाहिँ पल्लो साइड चाहिँ राख्नु बाक्लो भयो नि, कम्ती छ नि त फुल, अझ उतापट्टि लैजाऊ त, पातलो पातलो राख्नुपर्छ। हुन त अहिले ओसारिसकेर मिलाउँदा पनि हुन्छ होला कि, हुनु त। हेर्नुहोस् है यहाँ त दुई कलरको फुलिरहेको छ त।
हो र?
यहाँ हेर
ए अर्को रहेछ।
के भयो यसलाई, बिचमा भयो ल। दिपाले ओसार्दैछ, अब म चाहिँ यहाँ मिलाउन थाल्छु। अब यहाँ चाहिँ म यसलाई सानो एरिया बनाएर, पुरा उयो पो रहेछ त यसको त, उयो जस्तो सजिलो नहुने रहेछ नि खन्नु,
अलिअलि मात्रै खन्नु, पट अडिने मात्रै, पट अडिने मात्रै।
कोदालै चाहिने रहेछ क्या। के चाहिँ यसरी खन्नु पऱ्यो नि यसलाई।
राम्रो माटो पनि छैन यसको मुनि त नि। यसरी खनेर चाहिँ हामी यहाँनिर राख्ने हो क्या यसलाई,
वरिपरि पुऱ्याउनु त पुग्दैन।
र त पातलो हुनुपर्छ भनेको राख्नु कि, अनि पातलो बनाएर त्यसलाई वरिपरि पुऱ्याउनु। यसको फेद काट्नु त होला नि। चाहिँ बाक्लो पातलो याद गर ल। यहाँ दुईवटा भयो। अब यहाँ यसलाई अलिकति यता यहाँनिर त्यो खाल्डो छ नि, यता फर्काउनु ल, त्यो घुमाउ त्यसरी उता फर्केछ नि, हो त्यो खाल्डो भएको हो त्यहाँनिर। ल त्यहाँ एउटा बस्यो, यसलाई नखनी राख्ने भने दिपाले त्यत्तिकै राखिदिनु पऱ्यो। त्यसलाई मिलाउ त, बाङ्गो भयो नि त पट।
यो त ठिकै होला।
ल त्यो चाहिँ सेतो रहेछ, पानी बढी हुन्छ होला।
यो ठिकै भनेर रोप्छु कस्तो भएछ।
र त है यहाँ पनि सेतै रहेछ, यो त ठिकै छ। यो अलिक भएन रखाइ, यसलाई चाहिँ अलिकति मिलाउनु, जमिन मिलाउनु पर्ने रहेछ यसको लागि चाहिँ।
हजुर,
होस् म त्यो जमिन मिलाइदिन्छु ल। ए हुने रहेछ त, अलिक वर राख त त्यहाँ। ल यहाँ भयो है हाम्रो यति। हेर्नुहोस् है, यसरी राख्यौँ हामीले वरिपरि फुल होइन,
यो तपाईँले मिलाउनु भएको थियो होइन?
त्यो मैले मिलाएको होइन। ल यति भयो। ल हेर्नुहोस् है, अलिकति पातलो चाहिँ पातलो पातलै भयो हाम्रो यो पोखरीको वरिपरि है। अनि अब यताको हाम्रो काम के छ भन्दाखेरि अब यो जुन यो के पो अरे हाम्रो जुन पाइनको बोट छ, सिल्भर पाइन, यसलाई पनि हामी निकाल्दैछौँ। यो छेउछेउको छोडेर चाहिँ
सिल्भर पाइन भनेको पाइनएप्पल पो भन्दै
यो एउटा निकाली हेर, उखाली हेर त गमलासँग, यसको त जरा होला फेदमा, यो त पुरै खन्नुपर्छ।
के हो, गाह्रो पर्छ।
अनि आमा हो नि, जरा गयो नि है, निस्किँदैन होला। ए गमला उयो हुन्छ हो, जरा गएछ नि है,
तानौँ
निस्क्यो तान त। कतिको जरा गएछ हेर, जरा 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 जरा, आमामामा त्यत्रोको जरा गएछ। ल त्यत्तिकै गाडिदिनुपर्छ पर लगेर। अब यिनीहरू चाहिँ यहाँबाट हटाइदिने हो, ठुल्ठुलो भयो यो हटाएर पर हामी रोप्छौँ, कहाँ रोप्छौँ त्यो पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। ल यिनीहरू हामी उखाल्दै, म पर ठाउँ बनाउँछु, ल्याइदेऊ ल,
म सबै उकाल्नु सक्दिनँ,
सकिँदैन ल म पनि सघाउँछु नि त।
साह्रो पर्ने रहेछ।
झन्डै उत्तार्न गयो त। ए यसको जरा देखाउ त, र त यो रोगियो त कि तल फेदमा यसको प्वाल थिएन, छ त है।
सानो थिएछ।
ए त्यो प्वाल ठुलो बनाइदिनुपर्छ,
आयो अर्को जस्तो सोचेर तानेको त झन्डै लड्यो।
सानो सानो चाहिँ अहिले नउखाल्नु, ठुल्ठुलो मात्रै उखाल्नु ल। यो पनि यो चाहिँ हामी पर लगेर रोप्छौँ, त्यो त निकै साह्रो पर्छ है उखाल्नु, यसको जरा पक्कै गएको छ क्या धेर, त्यही भएर त यो ठुलो भयो त। ल
खन्नुपर्छ क्या हौ।
अनि यहाँ त माटो ल्याएर बुच्चाइ पो दिनुपर्छ त हौ।
सकिन्छ यो।
हाम्रो पुरानो चाहिँ यहाँ छ स्टक, काट्नुपर्ने।
कति वर्ष भयो अब यो रोपेको?
थुप्रो आयो खानु, यसलाई त छोपिदिउँ होला हौ गएर, यता एजिलले खायो भने त मर्छ नि साथीहरू फेरि पाठापाठी त, त्यस्तो खतरा पो हुन्छ त यो त।
अब के लाउनु?
खन्नै पर्ने निकालेर
खन्नुपर्छ, बल नगरौँ,
यो त निस्किन मानेन,
त्यो झन् सकिँदैन।
यसको त झन् कति कति जरा।
नगर्नुहोस् बल, साह्रो पर्छ खन्नु।
यो हटाउन त्यसो भने, हटाएर यो पहिला सफा गरिदिउँ। हाम्रो यहाँ बोटहरू यहाँनिर ढल्दैछ, तिनवटा निकालेँ मैले मरेर काटेर यहाँ उसले सफा गर्दैछ। यो निकाल्नुपर्ने एउटा ठुलो चाहिँ यस्तो छ्याङ्ग भयो त, यो त छ्याङ्ग भयो,
कलरै भएन हौ यो सिल्भर।
गलेर हत्तु पनि भयो नि त। बर्खामा कस्तो मिठो कलर आउँछ नि यसको, हत्तु हैरान भयो है। ल छोडिदेऊ, म त्यो निकाल्छु एउटा। यो पनि निस्क्यो, भन्दा गाह्रो चाहिँ त्यही ढोका छेउको थियो।
कत्रो थियो नि पानी त्यहाँ त अर्कै ठिक छ।
त्यसमा ठिक छैन, गल्यो हत्तु हैरान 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 बनाए। त्यहाँनिर दिपाले चाहिँ माटो लाएर पुर्दैछ खाल्डो बनेको ठाउँ चाहिँ। त्यहाँ माथिबाट अब हामी यो यसलाई ओछ्याइदिन्छौँ नि, यसरी भयो। यसलाई चाहिँ यो गिटी ओछ्याउनुपर्छ नि यसरी होइन, चटक्क देखिन्छ क्या। यता पनि भएको हो, यहाँ माटो छ त, वरिपरिको माटो पनि लगाइदिनुपर्छ क्या यसरी। ल यसरी मिलाउनुपर्छ अहिले यो। र त्योभन्दा अगाडि त्यो अग्लोदेखि त्यो परको लाइनमा राख न ल, म खनिदिन्छु।
दुब्बे ओसार्नु भन्नुभएको कुन पो यो होला हौ सबै।
हो त्यहीबाट त्यहाँबाट लाइनमा लानु भन्ने कुरा आयो।
म जस्तै
यो त घर छेउमा रोप्ने पनि होइन रहेछ, यो निकै ठुलो हुँदो रहेछ कि, चराहरूले बिगार्ने रहेछ। हो त्यहाँ छेउमा राखिदिउँ न त्यसलाई। हामी चाहिँ यहाँ बाथरुमको छेउमा अब यो लाइनै रोपेर लाने हो यसरी होइन, यहाँबाट रोपेर लान्छौँ। कस्तो देख्दो रहेछ अहिले मलाई कमेन्ट गर्नु होला हजुरहरूले। अब यहाँबाट हामी रोप्दै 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 लान्छौँ।
म ओसार्छु ल।
तिमीले ओसार न ल।
ठुलो सानो ठुलै
ठुलै ठुलो होला पहिला, सानो सानो उता उता रहियोस् न ल। दुई पट जति चाहिँ मलाई राखिदिनु ल, मेरो आफ्नै काम छ त्यसको। गमलामा रोप्ने छुट्टै प्रकारको काम छ। दिपाले ओसार्दैछ।
यताको ठुलै यताको
र त त्यताको छ, त्यहाँ यता पनि उखालेको छ है ठुल्ठुलो त। त्यहाँ ट्याक्कै मिलाएर राख न, म एकैछिनमा गाडिदिन्छु।
कतिको
हुन्छ हुन्छ हुन्छ, उता पल्टिएर जाला है। आयो हेर त।
ठुलो ठुलो गयो
ल अब यहाँबाट रोप्नु सुरु गर्नु है, यहाँबाट छेउैबाट रोपिदिन्छु है म त। अब यो गोड्नु त अहिले भ्याइँदैन होला,
होस् वरिपरि एरिया मात्रै
भरे ल गमला गाडिदिने हो। अब यहाँ
सबै त यहाँ उयो हुँदैन क्या हौ।
परसम्म जान्छ नि, अनि नागेर जान्छ नि,
ए
आँट्दैन नि। ओट कत्रो कत्रो ढुङ्गाहरू छ यहाँ त। गमला टक्कसँग राखिदिने त हो, तर पर घर छेउको माटोभन्दा चाहिँ यो राम्रो रहेछ। यहाँ सप्रिन्छ होला यो दुपी,
भुरभुर छ नि
यहाँ त राम्रो छ माटो
त्यहाँ त हाम्रो साह्रो ल्याट्याक्कै भएको माटो छ हौ।
यो घरमा।
र त केही हुँदैन त्यो लालुपाते पनि हुँदैन। भित्र त अहिले त चिसो भइरहेको छ।
ल यति भयो होइन, यति नै गाड्नु होइन। ल एउटा गाडी है, एउटा गाडी, एउटा गाडी
दामी देख्यो त।
हो,
अलिक यता कोल्टे भएको होइन
अलि मिलाउ न भने कता
लाग्यो।
हेर ल टाढाबाट, ल त्यताबाट, त्यो त माटै लाग्छ नि,
ए र त त्यता
यता त माटो लाग्छ नि। कस्तो हुँदैछ हेर्नुहोस् है हाम्रो, आज सब परिवर्तन गरिदिएको, घरलाई रित्तो खाली बनाइदिएको।
ला फोन पो आयो
फोन आयो, नानीले पो होला है,
छोरीले हेरेर आउँछु,
उठाइदेऊ।
हेरेर आउँछु ल म।
ल एउटा रोप्यो। अब नेक्स्ट आइटम सुरु, नेक्स्ट आइटम अर्को गमला राख्नलाई खन्दैछु है म।
केही पनि
सुता नलगाइ खनेको बाप बाङ्गो टिङ्गो हुन्छ हेर है।
ए
कतिवटा भयो जम्मा हो,
उताको सकियो।
सक्यो? अब त्यहाँ कतिवटा पट बाँकी रह्यो होइन? त्यहाँ एउटा उखालेको पनि छ नि अगाडिपट्टि, त्यो ठाउँमै छ।
सातवटा
अब बाँकी रहेको दुई चारवटा यसको बोन्साई गर्नु छ क्या यसको मैले, त्यो भएर अस्तिदेखि उखाल्नुलाई चाहिँ भन्दै थिएँ मैले पनि मनमा नै, तर एउटा मात्रै उखाल्दाखेरि त्यसको फर्मेसनै बिग्रियो नि, त्यो भएर।
फेरि त्यो जरा पुरा जाने रहेछ नि त।
ल हेर त,
र सार्दैछु।
हेर त, ठिक छ,
हजुर ठिक छ एकदम। भइसक्यो नि त्यो।
बाङ्गो टिङ्गो हेर है।
त्यसको त कोचिङ चल्दैछ, बिहानै जान्छ। ए अनि त्यहाँ उयो ट्रेनिङमा चाहिँ कहिले कहिले पो भन्दै थियो, म त बिर्सेँ त आज।
अहिले
अँ।
अगस्त।
ए
हुन्छ।
ए दुई ठाउँै जानुपर्ने।
ल रेडी,
ए अनि र त आज चाहिँ गएको भनेको?
अलिक उता गएँ नि,
ए ट्रेनिङमा गइरहेको। ए
यहाँ आइपुगेको छु है म चाहिँ यहाँ फेदमा। के को फेदमा भन्दा ल्याउ त हौ, फास्ट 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 ढिलो यार। ल सालालाई तिनीहरू सब फाँडिदिनु पर्ने है।
त्यो उयो काटिन्छ है के
पाठालाई पनि थुनिदिने बेला भएको छ हौ। यता हो कि के हो, सिधा त यहाँ पो हो कि हो है।
देख्यौ?
यहाँ क्याकी कराउँदैछ हौ, यहाँ क्याकी। आमा कति कराएको, यसलाई क्याकी भनिन्छ। म यहाँ काम गर्दा गर्दा क्याकी कराएँ कि, त्यस पछाडि चाहिँ मैले यहाँ क्यामेरा राख्छु एकछिन, क्याकीको आवाज पनि क्याप्चर हुन्छ नि।
कस्तो लामो कराएको हौ।
यस्तो मजाको हुन्छ, क्याकी भन्छ क्या यसलाई,
ऊ एकछिन सुन्यो हौ,
क्याकी भन्छ क्याकी यसलाई।
सुन्यौ?
वरिपरि चराको आवाज है, यता पर पनि कराउँदैछ,
क्याकी कराएको अरे क्याकी। बाबाले सबै चरा चिन्नुहुन्छ, म त जान्दिनँ। सानोमा बेसी सिकार खेलेर।
क्याकीको आवाज हो, क्याकीको आवाज हो नि त यो।
क्याकी राम्रो देखियो धुप्पी यहाँ।
कस्तो देखियो यहाँ
मैले नि। मैले हौ
चरा, कति आयो। चराको आवाजहरू सुन्नुहोस् है, चराको आवाजहरू,
घाम लाग्ने बित्तिकै मैले हौ भन्थ्यो अरे एकजनाले, धुप राम्रो काम हुँदा भन्थ्यो। मैले
चराको आवाज आउँदैछ है अडासँगले, सुन्नुहोस् है सुन्नुहोस्। वरिपरि मेरो बगैँचामा चरा कराएको, के मजाले करायो, यति सुन्दर आवाज आयो नि। म आवाज क्याप्चर गर्दैछु क्या, आवाज यस्तो नापेर आउनु पऱ्यो नि त, यहाँ रहेछ क्या।
धुप्पी हाम्रो थापा उडाएर च्यात्यो नि हौ, अलिकति
यहाँबाट रोप्दै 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 लगेको धुपीहरू चाहिँ यसरी चाहिँ हामीले एउटा लाइन मिलाएर रोप्यौँ है। धुपी चाहिँ यसरी निकालिदिउँ अनि पोखरी वरिपरि यति काम गरियो, हत्तु हैरान पनि भइयो होइन। लास्ट फिनिसिङ देखाउँदैछु है म, अब सक्न सक्न लाग्यो भिडियो पनि। अनि दिपाल चाहिँ अझै पर उयो मिलाउँदो रहेछ। अब त्यहाँ हामीले गमलाहरू राख्नु बाँकी छ क्या। यहाँ चाहिँ नानीसँग फोन गर्दै बसिरहेको रहेछ। कति छ्याङ्गै भयो, यस्तो छ्याङ्गै भयो।
दादा आज छिटो आउनुभएको,
घर कस्तो भयो हेर्नुहोस् है मेरो।
दादा छिटो आउनुभएको आज।
यहाँनिर कति भिडाभिड थियो है, त्यहाँबाट चाहिँ निकालेर चाहिँ हामीले राख्यौँ।
ए दादाको पनि जानेछ हौ कामले पनि भन्दै भनेर।
ल यसले मिलाउँदैछ अझै पनि। ल है साथीहरू, यस्तो भयो है। अब ऊ पर तिनवटा धुपी छ, त्यो चाहिँ मलाई चाहिएको छ। त्यो तिनवटा धुपी चाहिँ मलाई बोन्साई गर्न चाहिएको छ है। अनि त्यसको चाहिँ म छुट्टै, यसको चाहिँ यो छुट्टै म काम गर्छु। तिनवटा धुपी चाहिँ मलाई राखिदिएको, उसले अलिक किटिएको छ, यसलाई मल्चिङ पनि गर्नु छ, त्यही भएर हो। अब यहाँ चाहिँ हामी यो वाइट गमलाहरूलाई अगाडि सार्छौँ। हो यसलाई यता 2 3 4, यस्तो छ है, यस्तो यहाँ राख्दैछौँ। अब यो चाहिँ नराम्रो चाहिँ देखियो, तर अब के गर्नु, यहीँ त राख्नु होला नि, नराम्रो देखियो। अब चाहिँ यसलाई चाहिँ
पाइन्छ नि र त त्यसो सक्नु पनि होइन, यो इन्चिला त हटाइदिनु हुन्छ।
यसलाई यता एकछिन हुँदै गएर
आउनु भएको आज पनि सोध्नु पर्थ्यो नि त यतातिर घर अगाडितिर।
ओके दर्शक महानुभावहरू, अब चाहिँ हामी बिदा हुन्छौँ, गलेर हत्तु पनि भइयो होइन। आजको गार्डन मेन्टेनेन्समा हामीले समय व्यतीत गऱ्यौँ। एकदम दिपाको इच्छा पनि पुरा गरिदिएको हो। उसले चाहिँ अस्तिदेखि यसो गरौँ भनिरहेको थियो नि त, त्यो भएर उसको आइडिया अनुसार हो। पर धुपिएको लस्कर देखिँदैछ, यता यो फुल भयो, अनि यहाँ पर पनि घर पनि अलिकति उज्यालो जस्तो देखियो होइन, अलिक भिडाम भिड थियो। अब त्यो दुईवटा एजिलियाहरूको पटहरू फेर्नु छ, त्यो चाहिँ अलिक पछि गर्छौँ हामी, अहिले चाहिँ हामी भ्याउँदैनौँ होइन। आजको यो हाम्रो जुन गार्डनिङ थियो त्यसको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मेरो घर कस्तो लाग्यो कृपया तपाईँहरूले सल्लाह सुझाव र मलाई चाहिँ परामर्श दिनुहुन हार्दिक अनुरोध गर्दै आजलाई चाहिँ भने म बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक हामीले गरेको काम कुरोबाट चाहिँ हजुरहरूले पनि केही ज्ञान, सिप अथवा कला केही हामी बिचमा चाहिँ आदान प्रदान हुन्छ भन्ने मेरो मनसाय हो, मेरो एउटा चाहिँ लक्ष्य पनि त्यही हो। त्यस कारणले गर्दा हामी सबैले घर आँगनलाई सफा राख्यौँ भनेदेखि हाम्रो विचार सफा भएर जान्छ। जब विचार सफा हुन्छ तब हाम्रो मनस्थिति खुल्ला भएर जान्छ अनि हामी एक आपसमा चाहिँ मित्रता कायम गरेर अगाडि बढ्न सक्छौँ। त्यहाँ न झगडा हुन्छ, न चाहिँ एक खालको दुश्मनी हुन्छ होइन, न मनमुटाव हुन्छ, न केही पनि हुन्छ। त्यस कारणले गर्दा द्वन्द्व, झगडा अनि त्यस्तै गरेर चाहिँ यो विरोधहरू भन्दाखेरि चाहिँ आपसी मेलमिलाप सबभन्दा राम्रो कुरा हो। शान्त वातावरणमा सुखी जीवन व्यतीत गर्न सबभन्दा जीवनको सबभन्दा महत्त्वपूर्ण सौन्दर्य त्यहाँ देखिन्छ। त्यस कारणले गर्दा हामी सबैले घरलाई सुसज्जित बनाऊ, घरलाई सुन्दर बनाऊ, वातावरण राम्रो बनाऊ भन्न चाहन्छु। अहिले भने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई सेवाहरू अर्पण गर्न चाहन्छु हाम्रो भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट। अब चाहिँ भने म भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हवस् त, मिटिङ नेक्स्ट ब्लग। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।